केजरीवालले हारे चुनाव, मोदीको विकल्प बन्नबाट चुके, अब 27 वर्षपछि दिल्लीमा भाजपा सरकार बन्ने पक्का। आम आदमी पार्टीका अध्यक्ष एवं दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवाल दिल्ली विधानसभा चुनावमा पराजित भएका छन्। उनी भारतीय जनता पार्टीका उम्मेद्वार प्रवेश वर्मासँग पराजित भएका हुन्। यसरी अब 27 वर्षपछि दिल्लीमा फेरि भारतीय जनता पार्टी भाजपाको सरकार बन्ने देखिएको छ। बिहानदेखि मतगणना सुरु हुँदा पनि केजरीवाल पछि पछि थिए। लगभग 2 घण्टाको मतगणनापछि केजरीवालले केही समय अग्रता लिए पनि अन्त्यमा उनले चुनाव हारेका छन्। भाजपाका प्रवेश वर्माले 3186 मतले जित हासिल गरेका छन्। सन् 2020मा भाजपाले जम्मा 8 सिट मात्र जितेको थियो, तर सन् 2025मा 6 गुणा बढी जित निकाल्दै 48 सिट जित्नेतर्फ अगाडि बढेको छ। केजरीवालको नयाँ दिल्ली सिटमा 20 जना उम्मेद्वारको जमानत जफत भएको छ। उनीहरूले अत्यन्तै कम मत प्राप्त गरेका छन्। केजरीवालसँगै मनिष सिसोदिया पनि जङपुरमा पराजित भएका छन्। अर्का नेता सत्येन्द्र जैनले पनि चुनाव हारेका छन्। तर मुख्यमन्त्री आतिश भने कालकाजीबाट विजयी भएकी छन्। सन् 2020को तुलनामा भाजपाले 39 सिट थप्ने देखिएको छ भने आपले 39 सिट गुमाउने सम्भावना देखिएको छ। भाजपाको भोट सेयर 9 प्रतिशतले बढेको छ भने आपको भोट सेयर 10 प्रतिशतले घटेको छ। काङ्ग्रेसले कुनै सिट जित्न नसके पनि भोट सेयर 2 प्रतिशतले बढाएको छ। यसैबीच दिल्लीमा भाजपा मुख्यालयमा विजय उत्सव मनाइरहेको भारतीय सञ्चार माध्यमहरूका अनुसार भारतका प्रधानमन्त्री नरेन्द्र मोदी साँझ 7 बजे पार्टी मुख्यालय पुगेर कार्यकर्ताहरूलाई सम्बोधन गर्ने तालिका रहेको छ। करिब एक दशक अघि भ्रष्टाचार विरोधी योद्धा अरविन्द केजरीवालको नेतृत्वमा आम आदमी पार्टी नयाँ राजनीतिक शक्तिका रूपमा दिल्लीको सत्तामा उक्लिएको थियो। सन् 2011मा चलेको भ्रष्टाचार विरोधी अभियानबाटै जन्मिएको हो आम आदमी पार्टी। यो छोटो अवधिमा आपले दिल्ली र पन्जाब गरी दुई राज्यमा सरकार बनाएको थियो। उसले राजनीतिमा सफाई गर्ने र सुशासन ल्याउने बाचा गरेको थियो। त्यसअघिको 15 वर्ष दिल्लीमा काङ्ग्रेसले सत्ता चलाएको थियो। तर वर्षैपछि भ्रष्टाचार, मुद्रास्फीति र महिला सुरक्षालाई लिएर भएका प्रदर्शनहरूले पुरानो प्रतिष्ठित पार्टी काङ्ग्रेसको पकड निकै कमजोर बनाइदिएको थियो। फलस्वरूप तीमध्ये केही प्रदर्शनहरूको नेतृत्व गरेका केजरीवाल मध्यम वर्गको नायक बनेका थिए। सो प्रतिष्ठाको बलमा उनी मुख्यमन्त्रीको कुर्सीसम्म पुगे। उनी व्यक्तिगत रूपमा यहाँका बासिन्दामाझ लोकप्रिय नै छन्। मोदीको प्रगतिशील विकल्पका रूपमा उदाउने नेताका रूपमा हेरिएको थियो। तर उनले एकाएक चुनाव हार्दा जो कोही अचम्मित छन्। मुख्यमन्त्रीमै रहँदा केजरीवाल गत वर्ष मदिरा सम्बन्धी कानुन बनाउने क्रममा भ्रष्टाचार गरेको आरोपमा 5 महिनाभन्दा बढी समय जेलमा बसे। उनी धरौटीमा छुटे पनि उनको स्वच्छ छविमाथि नराम्रो दाग लाग्यो र उनले छुटेको 2 दिनमै मुख्यमन्त्री पद त्यागेका थिए। त्यही दागकै कारण दिल्लीका जनताले केजरीवालको दललाई बहिष्कार गर्दै भाजपालाई रोजेको देखिन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।